राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजनामा काठमाडौँ क्षेत्र नम्बर २ का प्रत्यक्ष उम्मेद्वार माननीय सुनिल केसी ज्यूसँग वडाभित्र रहनुभएका मतदाताहरूसँगको भेटघाट तथा परिचयात्मक कार्यक्रम आज उत्साहपूर्वक सम्पन्न भएको छ। कार्यक्रममा उम्मेद्वार केसीज्यूले देशको समसामयिक राजनैतिक अवस्था, सुशासन, विकास र जनजीविकाका विषयमा आफ्नो धारणा राख्नु भएको थियो।
यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी अतिथिगण, ड्याससँग रहनुभएका मेरा आदरणीय अग्रज, अभिभावक, दाजु, भाइ, दिदी, बहिनी, आमा, बुवा, पार्टीका साथीहरू, पत्रकार साथीहरू, प्रहरी साथीहरू, सबैमा म सेवक सुनिल केसीको नमस्कार। यो देशमा धेरै बोलेर होइन, गरेर देखाउनु पर्छ भनेर मैले मेरो उम्मेदवारी दर्ता गरेको हुँ। त्यो हिसाबले गर्दाखेरि अब बोल्ने कम र कामलाई चाहिँ ज्यादा अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो उम्मेदवारी काठमाडौँ क्षेत्र नम्बर २ मा दर्ता गरेको हुँ। धेरै लामो समयदेखिबाट धेरैजनाले तपाईँको कार्यालय कहाँ भनेर सोध्नुहुन्थ्यो। मेरो कार्यालय जहिले पनि सडकमा भनेर मैले तपाईँहरूलाई उत्तर दिने गर्थेँ, किनभने जनप्रतिनिधि जनताको जितेर आइसकेपछि मालिक बनेर होइन, नोकर भएर जनताको घर घरमा पुग्नुपर्छ भनेर एउटा त्यो सन्देश दिनु थियो। त्यो सन्देश आज दिँदै जाँदा आज यत्रो मेरा अभिभावक, दाजुभाइ, दिदीबहिनी सबैको माया पाउँदाखेरि विशेष गरेर तपाईँहरू सबैजनालाई धेरै धेरै म सेवक सुनिल केसीको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो देश खास धेरै बिग्रेको भनेको धेरै बोलेर हो, धेरै झुट बोलेर हो, धेरै आश्वासन दिएर हो, धेरै नचाहिने कुराहरू आफ्ना घोषणापत्रमा लेखेर हो। मैले घोषणापत्र लेख्दाखेरि पनि भनेको छु, नसक्ने कुरा हामी लेख्दै लेख्दैनौँ, हामी झुट बोल्दै बोल्दैनौँ, हामी भ्रष्टाचार गर्दै गर्दैनौँ र भ्रष्टाचार गर्नेलाई पनि छोड्दैनौँ। म जे बोल्छु त्यो कुरा पुरा गर्छु। जीवनमा झुट कहिले पनि बोल्दिनँ, राजनीतिलाई कमाइ खाने भाँडो कहिले पनि बनाउँदिनँ, राजनीतिलाई पेसा कहिले पनि बनाउँदिनँ। मेरो विगत पनि तपाईँहरूले सुनिल केसी सेवक लेखेको प्रोफाइल पिक्चरमा गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। मैले धेरैजनाको उत्तर दिनको लागि 5000 भन्दा बढ्ता सेभ गर्न मिल्दैन, सबैको मेसेज दिनलाई पनि गाह्रो होला, तर फोन गर्नुहोला। अहिले अब धेरै कोटेश्वर 32 को रातो पुल तलदेखिबाट नाङ्लेबारे माथिसम्म जान पर्ने, पुग्न पर्ने, दौडिन पर्ने साथीभाइहरूका धेरै फोन, धेरै मेसेजहरू आइरहेका छन्। अहिले पनि यहाँ कुरा गर्दा गर्दा फोन कन्टिन्यू गोजीमा बजिरहेको छ। यो अवस्था छ, यो माया पाएको छु। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूलाई कहिले पनि धोका दिने छैन। मेरो घर, म आफू जन्मेको हुर्किएको काठमाडौँ, यहीँ कोटेश्वर 32मा भाटभटेनी पछाडि हो। सबैजनालाई नै यो 32 नम्बर वडामा त लगभग लगभग सबैलाई पनि धेरै थाहा छ। अब यो देशमा बोलेर होइन, तपाईँ हामी सबैजना मिलेर यो देश बनाउने अभियानमा सबैजना जोडियौँ। यो देश बनाउनको लागि अब हामी हातेमालो गरौँ र यो देशभरि एउटा हामीले के मेसेज दियौँ भने काठमाडौँ क्षेत्र नम्बर 2 भनेको यस्तो रहेछ, जनताको बहुमत रहेछ, जनताले साँच्चीकै अब साथ दिँदा रहेछन् राम्रो काम गर्ने भन्नेलाई एउटा यो मेसेज पनि दिँदै हामी अगाडि बढौँ। म तपाईँहरूसँग जहिले पनि सहकार्य गर्नको लागि तयार छु, तर गलतलाई चाहिँ म कहिले पनि सपोर्ट गर्दिनँ, गलतलाई कहिले पनि साथ दिँदिनँ। तर राम्रो कर्मको लागि, जसले राम्रो कर्म गर्छ त्यसको लागि जहिले पनि खुलेर प्रशंसा गर्ने मानिस हो। जहिले पनि मेरो सपोर्ट हुन्छ, जहिले पनि मेरो साथ हुन्छ र तपाईँहरूसँग जहिले पनि मेरो हातमालो हुन्छ भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै ठाउँमा जान पर्नेछ। अब यो देशमा बोलेर होइन, अब यो देशमा बोलेर होइन, गरेर देखाउन पर्ने अवस्था आएको छ। त्यो गर्नको लागि तपाईँहरू तयार हो? तयार हो? तयार हो? जय घन्टी, जय देश।
साथै स्थानीय मतदाताहरूले आफ्नो क्षेत्रका समस्या, अपेक्षा र सुझावहरू खुला रूपमा प्रस्तुत गरेका थिए। अन्तर्क्रिया कार्यक्रममा उपस्थित मतदाताहरूले प्रत्यक्ष संवादको अवसर पाएकोमा खुसी व्यक्त गर्दै यस्ता कार्यक्रमले जनप्रतिनिधि र नागरिक बीचको दूरी कम गर्न सहयोग पुग्ने बताएका छन्। वडा सभापति दिपेन्द्र कुमार श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय नेता, कार्यकर्ता, समर्थक तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो।